राम्रोसँगले कुलो निकाल्यौँ गाइस। लासो फ्यापला, welcome back to my channel. आज तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 र आज चाहिँ हामी भुवा खोलाको बगरमा हेरौँ न, आमामामामा सानो छ त नि खोला। हामी पुरै यसो तातेर आएको भए चाहिँ हुने रहेछ होइन, सबै यसरी तर आयो। र पछाडि ब्याकग्राउन्डमा तपाईँहरूले चाहिँ बेलबारीको केटाहरू आएर साथीहरू आएर चाहिँ पुरा पार्टी खाइरहेको छन् आज भूमिराजको दिन। आमामामा दाइहरू चाहिँ माथि पुगिसक्नु भएको छ भने कोही चाहिँ आउँदै हुन्छ गाइस। र आज हामी चाहिँ कुलो मन लामलुम पारेको छ अरे कि यसो टालटुल गरेर निकाल्नलाई गएको 2-3 दिन अगाडि मात्र जेसिबीले मुहान निकालेको थियो खोचालेर, मुहान बाटो पानीको मुहानलाई सफा गरेर पानी सञ्चालन गरेको थियो भने फेरि पनि पानी आएर पातप्लेट पारिदियो पानीले। र हामी लेटाङ वडा नम्बर 6 वासीहरू आएर चाहिँ आज यहाँ कुलो निकाल्ने कुरो छ। सर हेर्दै जानु होला। यहाँ पनि हेर्न सक्नु देख्न सक्नुहुन्छ, यो सबै लगिसकेको रहेछ। अब थोरै लगेको होइन, धेरै लगेको रहेछ। यसरी चाहिँ लगेको रहेछ। यो चाहिँ सिरानको कुलो हो र पुछारको कुलो पनि लगेको छ भन्ने जानकारी आएको थियो र यसरी लगेको रहेछ है कुलो चाहिँ। ल यसरी मुहान चाहिँ खलासुत लगेछ र गाह्रो छ बस्यो नि, पानी आउने बित्तिकै यहाँ चाहिँ लगिहाल्छ, एकदम गाह्रो छ यहाँ चाहिँ, स्वास्वतै लगेको रहेछ। यसरी काम गर्दा गर्दै वाल लाउँदा लाउँदै चाहिँ अहिले पानी भयङ्कर पानी आयो। पानी खोला पनि पुरा बढिरहेको छ, यत्रो भयङ्कर पानी आयो। र हामीले यहाँ वाल लाएर बार्दा बार्दै यसरी हामीहरूलाई वाल लाउँदैछौँ। त्यहाँ लाउँदा लाउँदै चाहिँ फेरि पानी आएर बाधा गरेको छ र यसरी अब फेरि पानी
यता वरिपरि घुमाउनु भिरहरूतिर खोलाहरूतिर
भिरहरू पानी पनि सानो छ त त्यहाँ हेर्नु त, आमा भयङ्कर पानी बढेर आयो। अब ए मान्छेहरू देखिसकेको छ।
मान्छेहरू यता देखाउनु।
ल अब एकदम काम गर्नलाई एकदम गाह्रो भएको छ होइन त अङ्कल? हाम्रो अङ्कल पनि यहाँ एकदम भिजिराख्नु भएको छ।
हो त
यहाँ चाहिँ पानी रोकेर अलिकति हामी चाहिँ वालाहरू लाउँदैछौँ र यहाँ लगभग लगभग हुन हुन लागिसकेको छ र माथि पानी फर्काउनको लागि केही व्यक्तिहरू जाँदै हुन्छ माथि र यसरी काम चाहिँ धमाधम भइरहेको छ। ल धमाधम कुलोको मुहान चाहिँ एकदमसँगले बनाइँदैछ। तल पुछारतिरको चाहिँ बनाइसक्यो, यहाँ धमाधम कुलो निकालिसक्यो, सानो सानो पानी चाहिँ निकालिसक्यो र अझै निकाल्न बाँकी छ माथिबाट खोल्नलाई। र ढुङ्गाको चाहिँ अझै अभाव छ यहाँ, ढुङ्गा र सेउलाको बाटो चाहिँ निस्किने कुलो चाहिँ निस्किन लागिसकेको छ। अब थोरै थोरै छ बाँकी। गाइस हामीहरूले चाहिँ यहाँ चाहिँ एकदम स्विमिङ पुल जस्तो पुरा पोखरी जस्तो बनाएर चट्टसँगले कुलो चाहिँ निकाल्यौँ है, राम्रोसँगले कुलो निकाल्यौँ गाइस। अब सबैजना गइसकिसकेका छन्, अब म पनि लाग्छु यहाँबाट, हामी पनि लाग्छौँ। आजको लागि चाहिँ यति नै, आधी उधी पानी चाहिँ निकालियो र पानी पनि पर्दै रोकिँदै पर्दै रोकिँदै गऱ्यो होइन, लास्टै गाह्रो गाह्रो भयो र लागे सबैजना। अनि काका आज ल्याइयो नि अलिकति भयो नि पानी होइन,
ल्यायो ल्याएकै हो, भेला भने लान्छ होला, ल्याउनु त ल्याएकै हो,
ल्याइयो नि हजुर। बेला आएर लान्छ,
नगरेको होइन गरेकै हो नि, लान्छ नि अब भेला भने
बेला आएर लान्छ। त्यसो नभन्नु, यत्रो दुःख गरी यार।
होइन, नआओस् भन्ने चाहिँ छ होइन, आइहाल्यो भने त लान्छ।
ल आज चाहिँ सबैजना चाहिँ आएनन्, आधीभन्दा अलिक थोरै आएको नि आज, आधीभन्दा पनि थोरै आए।
थोरै आएको, थोरै त ल्याइयो।
ल थोरै भने ल्याइयो। गाइस भिडियो के कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, च्यानलको घन्टी पनि बजाइदिनु होला है गाइस। ल राख्यो आजलाई।